छ लास्ट चरणमा। र 5 जना मध्ये सामूहिक हत्याको 5 जना मध्ये एकजनालाई बलात्कार, सामूहिक बलात्कार गरेर मारिएको छ महिलालाई, र 4 जनालाई गोली ठोकेर मारिएको छ। र 3टा लास ल्याइएको छ, 2टा लास ल्याउन दिइएको छैन। सम्बन्धित लास त्यही छ। मैले अहिले पनि विश्वास गरिरहेको छैन मेरो श्रीमानलाई मारिएको छ, हत्या गरेको छ मलाई लागेको छैन। किन मैले त्यो लास देख्न पाइनँ नि, मेरो आफन्तले देख्न पाउनु भएन, मैले देख्न पाइनँ। त्यस कारणले गर्दा यहीँ हुँदाखेरि पनि कताबाट आउनुहुन्छ जस्तो मलाई लाग्छ, मेरो श्रीमान आउनुहुन्छ जस्तो लाग्छ भने ती बेपत्ता पारिएका ती बा आमालाई कति पीडा होला। त कहिले त्यो न्याय हुन्छ, कहिले सार्वजनिक गरिन्छ, कि मृत घोषणा कहिले गर्छ? यो समितिले त्यो न्याय दिन सक्छ, त्यो विश्वास छ। तर मलाई लाग्दैन, म यो स्तरमा आउँदै गर्दा मलाई त्यो लागेको छैन। त्यति मात्रै सोद्धाखेरि मलाई लागेको छैन। त आफै म पीडित भएको हुनाले मलाई त्यो लागेको छैन विश्वास। किनकि धेरै आयोगहरू गठन गरिए, तेरो पार्टी र मेरो पार्टी भयो। आयोग जुन गठन भएको छ मैले शुभकामना पनि दिएको छु। र जुन पीडित छ त्यसैलाई आयोगमा ल्याएर त्यो पीडितका हल समस्याहरू हल हुन्छ कि जस्तो लाग्छ। तेरो पार्टीको र मेरो पार्टी भन्दा जसलाई ठेस लागेको छैन त्यसलाई त्यो ठेस लागेको पीडा के थाहा हुन्छ, जसलाई रहत भएको छ रहत नभएकोको के पीडा हुन्छ। जुन परिवर्तन जुन हतियारबाट जुन रहतबाट हतियार साटियो भनेछ, हाम्रो जगबसे माननीय जगप्रसाद शर्माले भन्नुभयो, त्यसमा म पूर्ण समर्थन छु। त्यस कारणले गर्दा तेरो पार्टी र मेरो पार्टी नभनिकन, तेरो दल र मेरो दल नभनिकन हजुरहरूले काम गर्नुहुनेछ र सरकारलाई खबरदारी गर्नुहुनेछ भन्ने पनि विश्वास लाग्छ। त्यो गर्न सक्ने छ त। क्षमादान भनिएको छ, म आफूले क्षमा दिन सक्दिनँ। मेरो आँखाबाट मेरो आफन्त र सबले जसरी मारे त्यसरी मारेको देखेको छ, मैले कसरी दिन सकुला? आम आउने कुरा त एउटा होला, व्यक्तिगत हिसाबले माग्दै गर्दा मैले त दिन्न। हेर्नुहोस्, मैले त्यो हाउसमा राखिरहेको छु, यो मिनी हाउस हो, यहाँ पनि मैले राखेँ, मैले दिन सक्दिनँ। त्यो मैले पीडा भोगिरहेको छु, घर बस्दा पनि पीडा भोगिरहेको छु र प्रत्यक्ष मारेको पनि मेरो श्रीमानलाई मार्दाखेरिको पीडा पनि मैले देखाएको छु, घर बस्दा पनि देखाएको छु। र यस्तो खालको घटना दुवै राज्य पक्षबाट र विद्रोही पक्षबाट भयो र हुँदै जाँदाखेरि विस्थापित भएका पनि धेरै हुनुहुन्छ, राज्य पक्षबाट हुनुहुन्छ, विद्रोही पक्षबाट हुनुहुन्छ। विद्रोही पक्षबाट र विस्थापित भएर सहर आएर बस्नेहरू अहिले मालामाल हुनुहुन्छ, उहाँलाई गाउँ पनि खुला छ, सहर पनि खुला छ। तर राज्य पक्षबाट विस्थापित भएकाहरू, घर छोड्न बाध्य बनिएकाहरू आयो, गाउँ पनि छैन, सहर पनि छैन। त्यसलाई कसरी न्याय दिन सकिन्छ? अहिले पनि गाउँमा गएर बस्ने वातावरण कतिपय छैन, ठाउँ छैन, वातावरण बनिरहेको छैन, तर सहर पनि छैन, गाउँ पनि छैन। कति माओवादी भनौँ विद्रोही पक्षबाट आएका मालामाल हुनुहुन्छ, सहर पनि छ, गाउँ पनि छ। यसको दूरी कसरी अन्त्य गर्न सकिन्छ त? कसरी न्याय दिन सकिन्छ? त्यो दिन सक्छ, त्यसको के छ? अहिलेको आयोगले कसरी